हनीमुन किन टाढो जानु पर्यो यार। अझै जलजला
Get low when the whistle go.
लो गाइज, हामी चाहिँ अब फाइनली जलजला जाने बाटोमा आइसकेका छौँ है त। अब योभन्दा के चाहियो र? आइयो ए नि हो जलजला जाने। कस्तो छ गाइज जलजला चाहिँ? बाबा लाग्यो मलाई चाहिँ जलजला गाइज, लास्ट बवाल छ यार जलजला। यस्तो राम्रो छ है, तर सब मेट्याएर छ यहाँनिर। अझ यता छ त जलजला जाने
मन्दिर चाहिँ त्यहाँ छ।
हेर्नुहोस् त। बवाल छ त्यो पनि, यो पनि जलजला नै हो नि होइन र?
यही त हो जलजला मेन। यही हो। हो।
मेन माथि छ अरे, म त नआएको। अब माथितिर जाऊँ न त कस्तो छ होइन त। फाइनली जलजला छौँ हामीहरू चाहिँ। जलजला कस्तो छ त म सबै भिडियो देखाउने छु तपाईँहरूलाई, सबैजनाले हेरिदिनु ल है। जलजला यस्तो बवाल छ है, यति यस्तो सपना थियो है जलजला आउनको लागि, तर फाइनली हामी जलजला आइपुगेका छौँ। हामी लगभग 4 घन्टाको यात्रामा जलजलामा आइपुगेका छौँ। हामी अहिले चाहिँ ठाउँमै आइपुगेका छौँ। अब चाहिँ हामी कति बजीसम्म घुम्छौँ यहाँ, त्यसपछि घर फर्किन्छौँ। सबैजना देखाउँछु, हेरिदिनु होला है त। अरे वाह वाह वाह, हाम्रो देश, आ वाह वाह, हाम्रो देश नेपाल हो नि त यार।
यो
नेपाल कहाँ नेपाल यस्तो हो नि त यार।
यो मेरो फुल हो, मात्र 2 करोड।
लास्ट बवाल छ यार ठाउँ यार।
सुक्छ सुक्दैन भोलिसम्म? ओइल आउँदैन।
मन परेको फुल कहाँ ओइलाउँछ हौ? ल गाइज, अब हेर्नु है रमाइलो त, अब रमाइलो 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 रमाइलो। ल फोटो खिच्न लाग्छ रे, फोटो खिच्न लाग्छ रे।
थोरै भएछ यो, थाहा पाइनन् कि यिनले त थोरै भएछ।
चप्ट देल क्या।
सब बिलिसकेको छ कि यिनी त राम्रो मान्यो होला नि, कस्तो होला त।
एउटा भिडियो बनाएन। हामी चाहिँ अहिले नास्ता गर्दैछौँ है यहाँनिर, मस्त बसेर नास्ता हुँदैछ हाम्रो। मैले बिस्कुट छ हातमा, बिस्कुट खाँदै इन्जोय गर्दै है, बिस्कुट खाँदै इन्जोय गर्दै राखौँ। जस राम्रो छ है, एकदम मिठो। ठाउँ पनि देखाउँछु, सबै हेरिदिनु ल सबैजनाले है त गाइज। खाना भइरहेछ, नास्ता।
यहाँ त्यो भनेको
आहा आहा। ल डेरी मिल्क खाइदिने हो नि त गाइस, डेरी मिल्क खाइदिने हो नि त। हामीले यत्रो खाइसक्यौँ है, डेरी मिल्क खाइदिने हो।
अय्या मटक मटक छ त तपाईँको बसाइ त क्या यस्तो।
आउच औमा सबमा। अब हामी चाहिँ अहिले मन्दिरतर्फ जाँदैछौँ गाइज है। चिसोले कस्तो फुटालो छ ओठ, भ्यासलिन लगाइयो, के के लगायो, के के लगायो, त्यही पनि ठिक हुँदैन। यहाँनिर चाहिँ एउटा पोखरी रहेछ, सानो चिटिक्कै परेको पोखरी, पारी पनि एउटा मन्दिर रहेछ। अनि मेन मन्दिर भनेको यो। अनि यिनी चाहिँ टडा होलान् जस त्यो मेला लाग्दाखेरि यहाँनिर बसेर खाना खाने। अब धेरै टाढाको बाटो त्यही त हो नि। जस्तो फोटोमा देखाएको थियौँ, भिडियोमा देखाएको थियौँ, त्योभन्दा अलिकति फरक रहेछ है यहाँनिर चाहिँ। जस ठिकै छ, रमाइलो छ। योभन्दा कति नै राम्रो होला, तर मान्छे भइदिया भए चाहिँ मोबाइल रमाइलो हुन्थ्यो होला। तर मान्छे चाहिँ खासै भएन है यहाँ चाहिँ, धेरै छैनन् यहाँ, 40-50 जनाभन्दा अरू कति नै छन् र मान्छे, त्यति धेरै छैनन्। र दुई चारवटा पसल भइदियो भने रमाइलो हुन्थ्यो। पसल पनि छैन एउटा पनि, मन्दिर पनि अलि धेरै भइदियो हुन्थ्यो, त्यो पनि छैन। तर जलजला भनेपछि एकदम चर्चित हो नि त, जलजला भने चर्चित भनेपछि त अलिकति हुनु पर्ने नि त, अलि धेरै मेरो भनाइमा है त। अरू दुई चारवटा मन्दिर थप्नु पर्यो कि यहाँ। यस्तो रोल्पाको सबैभन्दा सुन्दरता ठाउँ भनेको जलजलाले नै मान्छ भनेपछि अलिकति थप्नु पर्यो नि त। र गाडीबाट झरिसकेपछि चाहिँ यात्रा चाहिँ म्याक्सिमम् चाहिँ नबसेर चाहिँ 4 घन्टा ननस्टप हिँड्नु पर्ने रहेछ। यस्तो गाह्रो रहेछ। हिँड्ने सक्ने मान्छे झन् त्यही नै हो, हिँड्न नसक्ने मान्छे झन् लगभग लाग्छ नि 7 घन्टा 8 घन्टा, त्यही नै हो। त्योभन्दा अरू केही पनि छैन विकल्प। गाह्रो छ है। हामी मन्दिरतर्फ जाँदैछौँ अहिले, मन्दिर आउँदैछ है। हामी चाहिँ अहिले त्यहाँ पारीको मन्दिरमा जाँदैछौँ। फर्स्ट मन्दिरमा जान्छौँ त्यहाँ पारी, पहिला त्यो पुरानो मन्दिर हो अरे, त्यसमा जान्छौँ। त्यसपछि चाहिँ हामी यो मन्दिरमा आउँछौँ है त। जे होस्, के जलजलामा के हेर्नु र यार, केही हो तर केही पनि छैन। हामी चाहिँ अहिले जुत्ता छराएर भित्र जाँदैछौँ है त, मन्दिरतिर जाँदैछौँ पैसा चढाउनको लागि। के मागिस् त? पैसा चढाउन जाँदैछौँ हामी चाहिँ जलजलामा। ल गाइस, म चाहिँ पैसा चढाउँदैछु। आउनुहोस् है, मलाई रक्षा गरिदिनु होला। रोकिदिनु पर्यो कि?
ल भाग्यवान हुनु होला अगाडिपट्टि।
आइ ल ल ल ल, छोरी पाएछ अर्कोचोटि। ल चाहिँ साँच्चै ढोक्नु पर्यो एक। आमामा कति चिसो हो कि यार खुट्टा पनि। अब चाहिँ हामी पारीको मन्दिरमा जाँदैछौँ। पारीको मन्दिरमा फेरि दर्शन गर्नु पर्यो नि त। हामी चाहिँ यो मन्दिरमा आएछौँ फेरि। अब यो मन्दिरमा देखाउँछु म तपाईँहरूलाई है त। पैसा चढाएन त, नलाइदिनु न म आउने हो। भनेको चाहिँ पुर्याउनु पर्यो। भित्र चाहिँ यस्तो छ है गाइज, हामीले पैसा चढाएको छौँ यहाँनिर। ओ हामी चाहिँ यहाँ पैसा चढाएर नि सिद्धिसक्यो, पारी पनि चढाइसक्यौँ हामीले।
मेरो हात अलिकति तल आएन त अन्त टाइटानिक पुग्छ।
हाम्रो इच्छा अनुसार चाहिँ अब हाम्रो क्षमता अनुसार चाहिँ हामीले चढाइसकेका छौँ।
अरू हेरौँ न।
अब चाहिँ यहाँदेखि हामी ऊ पारी जान्छौँ, गुफातिर जान्छौँ। अब गुफामा हेर्छौँ, त्यसपछि माथि भ्यू टावरतिर जान्छौँ है त। हाम्रो चाहिँ अब पछाडिबाट सबै सिद्धिसक्यो, फोटो सोटो सबै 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 भइसक्यो भनौँ। अब हामी चाहिँ अगाडि बढ्दैछौँ है त, गुफातिर बढ्दैछौँ। अब चाहिँ यार्सा गुम्बा टिप्ने हो यहाँ, यार्सा गुम्बा, यी यार्सा गुम्बा टिप्ने ठाउँ। ए बाप्रे, कम पाइन्छ होला यार्सा गुम्बा होइन र? त्यहाँ त जाने नि त खोज्न अहिले, कहाँ नखोजेर कहाँ होला त नि यार।
हामी करोडपति बन्ने होला एर्सा गुम्बा थिपेर आज नै एकै दिनमा।
अनि टिपेर यार्सा गुम्बा टिपी टिपी। यो चाहिँ धर्मशाला रहेछ, के अरे बवाल छ ठाउँ चाहिँ। हामी चाहिँ गुफातिर जाँदैछौँ अहिले। हनीमुन स्विजरल्यान्ड जाने होइन के, हनीमुन मनाउनु चाहिँ यतैतिर आउने। कि डाँडा पाखा कोप्चाहरू छन्, यता नै सस्तै छन् न यहाँ होइन। हनीमुन किन टाढो जानु पऱ्यो यार, ए कोप्चा छ नि यार, ए कोप्चामा लयो हुन्छ यार। कहाँ स्विजरल्यान्ड, थाइल्यान्ड, ब्याङ्कक कहाँ लङ्लार होला त नि यार।
डाँडा खाली छ होइन, डाँडा खाली छ,
यतैतिर छ हाम्रो नेपालको। यसमा के अरे रुम भाडा पनि तिर्नु परेन, अर्ग्यानिक ओपन होइन त।
अर्ग्यानिक अझ।
यस्तो मजा छ यार, के गाएज यार, त्यो अरूको रुममा लगेर इन्जोय गर्ने यार, यस्तोमा नि त इन्जोय गर्ने भनेको।
रिल्याक्स पारामा तातो तातो घाम, चिसो चिसो मौसममा होइन त, यस्तो छ यार जलजला। यहाँ पनि मन्दिर रहेछ है त, यहाँ पनि मन्दिर रहेछ। अनि पानी खान लगाएको हामीले चाहिँ, पानी पिउन लगाएको, पानी पिँदैछन्। चिसो चिसो पानी, कति सफा पानी छ यार है, बवाल छ है। यहाँ पनि मन्दिर रहेछ। अब योभन्दा तल कहाँनिर छ गुफा? गुफा हेर्न जानु बाँकी छ अब है त। हामी गुफातिर जान्छौँ अहिले। गुफा होला भेटेला, कुनै कुनै ठाउँमा होला नि गुफा पनि। ओए खानेपानी यहाँ छ, ओए धारा छ यहाँ तल। हामी चाहिँ मन्दिरमा, हामी चाहिँ रानी बज्यूको मन्दिर चाहिँ रहेछ यहाँनिर। हाम्रो बाबुले चाहिँ के माग्दै हुनुहुन्छ त? रानी बज्यूको मन्दिरमा के माग्दै हुनुहुन्छ तपाईँले भनिदिनुहोस् न त।
चस्मैबाट बगाएको छन्।
चिसो चिसो चोखेको चोखेको। ल यहाँ चाहिँ काठको ब्रिज रहेछ यहाँ चाहिँ।
विकासे पुल
अनि यो चाहिँ सुविधा चाहिँ राम्रै हो। तल पनि रहेछ, तल दुईटा रहेछन्, यहाँ चाहिँ एउटा रहेछ, टोटल तिनवटा रहेछ पुल।
त हल्लिन्छ यार।
यहाँ मस्त छ है यो चाहिँ, यस काठै काठहरू बनाएको पुल है, बबाल छ यता।
बनाउने अब यहाँदेखि
यो जलजलाको दलदल भन्ने यही नै हो, हेर्ने यस्तो दलदल, यी यस्तो छ है दलदल दलदल यस्तो छ दामी।
तलसम्म हल्लिन्छ हो त, त्यहाँ तलसम्म हल्लिन्छ।
हो नि, यस्तो दामी छ है। हा हा। अनि हेर त, अनि यस्तो दामी छ नि, खतरा हुन्छ नि। ल उफ्री उफ्री, ल ल अलि अलि अलि, ल ल ल अलि, एक्सर्साइज एक्सर्साइज। योसम्म हल्ल्या हेर त, अलि बेसी हल्ला।
हेर्नुहोस् जनताहरू, जलजलाको दलदल भन्ने यो हेर्नुहोस्, यहाँ उफ्रिरहेको छु, यता पुरै जमिन हल्लिन्छ क्या पुरा, यहीँ यस्तो दुबो पनि। अन्त
हामी चाहिँ गुफा जाँदैछौँ, तर गुफा चाहिँ भेटेको छैन है। तर यसमा गुफा जाने बाटो भनेर लेखिदिएको भए राम्रो हुन्थ्यो कि एकदम, तर त्यो चाहिँ लेख्दैछैन, त्यही भएर कस्तो छ बाँस, के को बुट्टा रे त्यो, के रे गुराँसको बुट्टा, क्या बबाल बबाल बनाएको छ त, बनेको है, यस्तो धमार छ गुराँसको। तर गुराँसको बाट बुट्टा अरे गुफा चाहिँ भेट्न सकेको छैन क्या, धेरै तल आइसक्यो हामी त, तर भेटेन भेटेन, गुफै भेटेन होइन। तर यो कहाँ जाने बाटो रे? सुनसरी होइन र, जेलबाङ जाने बाटोमा यत्न आइसक्यौँ हामीहरू, यो पर हुनसम्म आइसक्यौँ,
जाऊँ न अलिकति पत्रे जाऊँ न त।
तर चाहिँ भेटेन है त गाइस। लास्ट थकै लागिसक्यो, थकै लाग्यो लाग्यो। अब माथितिर गुफा नभेटाएपछि के गरौँ त हौ गाइस है। गुफाको चाहिँ फोटोसोटो राख्दै भए हुन्थ्यो, केही टाँस्दै भए हुन्थ्यो, कसैले पनि टाँस्दै रहेनछन्, हामीले चाहिँ भेटाएनौँ। सुरुमा आउन बित्तिकै चाहिँ अब गुफा यता मन्दिर यता भनेर सबै ठाउँ ठाउँमा लेख्दै भएपछि अब चाहिँ भेट्ने कुरा हुन्थ्यो। अब केही लोकेसनै देखाएको छैन, केही पनि छैन।
अनि कसरी भेट्नु त यार, बहुत गाह्रो भयो। पर्दैन हामीहरू चाहिँ अब घरतिर लाग्ने होइन र। अब माथि के अरे भ्युटार जाने, त्यसपछि त्यहाँ पनि एउटा मन्दिर छ, त्यहाँ गएको छैनौँ हामीहरू।
चिउरा खाने।
हामी तलबाट आइसकेका छौँ। अब माथि भ्युटारतिर जान्छौँ, भ्युटार घुम्छौँ, त्यसपछि चाहिँ हामी कहाँ जान्छौँ रे? भ्युटार गएपछि हाम्रो लास्टै भ्युटारमा सिद्धिन्छ, त्यसपछि हामी घर जान्छौँ है त गाइज। ल यता चाहिँ भिङ्ग्रीतिरको टोली चाहिँ एकदम फोटो खिचा खिच भइरहेछ, कडा छ है, कडा छ। ल ल ल जाउँ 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 जाउँ, भल गर भल गर होइन, भिडियो बनाएको बाटो छाडिदिउँ न।
अर्किन पानी ल्याएको हेर्नु।
हाल्नु भाइ मुख धोया क्या भाइ।
हामीसँग छ झन्डा। चिसो भयो, धेरै चिसो भयो। अब चाहिँ माथितिर लाग्ने, अब 1-2 बज्न लागिसक्यो होला। अब यहाँदेखि माथितिर लाग्छौँ हामीहरू है त।
छिटो आऊ है, छिटो
छिटो छिटो तल्काएर भ्युटारमा चढ्ने, त्यसपछि के अरे भ्युटार चढ्र भ्युटारबाट के देखिन्छ?
म त लास्टै भोलि यार चाउचो म चाउचो लिनुहोस् न।
जलजला हिमालमा माया तिम्रो नाम लेखे जाले रुमालमा।
खजाले रुमालमा
ओए मधु, एक बार सुता सुल्चो हान्ने त होला र।
हजुर हजुर हजुर,
हजुर, मलाई पनि चाउचो ल्याउ न, चाउचो लिनुहोस् न,
नुले
मागेर पाएन कि यस्तो चिज त हो।
लाखेर के चाउचो लिनुहोस् न।
मागेर पाएन, उठबस गर्नुपर्छ बल्ल पाइन्छ।
यसलाई गर्नु त्यसलाई
50 चोटि उठबस गरेपछि बल्ल पाइन्छ चाउचाउ, नत्र पाइन्न।
कति हात्ती छ 50वटी त यस्तो त थचक्कै हुन्छ, लत मरिन्छ यो त।
अनि
कहिले लिँदै
माथि के भ्युटार झिल्के टावर जाने, झिल्के टावर
म जान लायक पनि भएको म पनि भएको छैन र।
टिकट काट्नुपर्छ है त्यहाँ त।
कसले भन्छ
हो क्या?
होइन होला।
ओए लिबाङदेखि गोर्खा बाटो घुमेर जानु पर्छ है।
पाकेको फल मिठो। यस्तो छ हालत, जलजलाको हालत के भन्ने खै।
क्याप्चर गरिदिनु पर्छ क्या।
हामी चाहिँ ऊ माथि जान्छौँ अब।
यहाँ माथि पल्सर राखिदिनु पर्छ नि, यस्तो बित्छ नि।
ल हामी चाहिँ अहिले भ्युटार चढ्दैछौँ माथि। ओ वा वा वा, आऊ आऊ आऊ, छिटो छिटो। रङ्गिन चङ्गिन भ्युटार भ्युटार भ्युटार। बवाल छ
आँखा निक्ल न, हिउँ सबै ढाक्यो नि।
हो, के देखिन यो यार। म बिहान हामी यहाँ माथि आयो भन्नु क्या होइन, हिउँ चाहिँ केही देखिन। थबाङ त्यहाँ तल कति माथि छ र यार, बस माथि रहेछ धेरै माथि। थकाइ लागिसक्यो ल, अझै माथि जानुपर्छ। फाइनली माथि आइपुगियो थबाङ। ऊ तल त्यो देखिने थबाङ। अरू त थाहा भयो पो चिन्ने, अरू कहाँको गाउँ हो थाहै छैन।
थवाङ मात्रै थाहा छ मलाई।
त्यही त, अरू कसलाई थाहा छ र?
कहाँ थवाङ?
ऊ के त्यो बस्ती। ल यही हो परबिन you
म केही बोल्दिनँ, फोटो बोल्छ, तस्बिर बोल्छ।
जलजला
जलजला हिमालमा।
जलजला जलजला।
माया तिम्रो। हामी चाहिँ अब जलजलाले बाई बाई गर्दै हामी चाहिँ अब घरतर्फ लाग्दैछौँ। अब चाहिँ हामी घरतिर जाने हुन्छ, सबै गइसकेका छन् है। अब हामी जलजलाले बाई बाई गर्दै हाम्रो यात्रा सुरु हुन्छ। अब हाम्रो कहाँ रे थबाङतिर, थबाङसम्मको यात्रा हुन्छ। त्यसपछि अर्को भ्लगमा फेरि कहाँको हुन्छ त्यो सबैजनाले हेरिदिनु ल है त। भन्न चाहन्छु सबैले लभ you, miss you सबैलाई, बाई बाई जलजला, बाई बाई जलजला, बाई बाई।